सुभाष घिसिङ जिन्दाबाद, सुभाष घिसिङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद।
सुभाष घिसिङ जिन्दाबाद, जीएनएलएफ जिन्दाबाद, जीएनएलएफ जिन्दाबाद, हरियो झन्डा झुक्दैन,
झुक्दैन झुक्दैन,
हरियो झन्डा झुकेन,
झुकेन झुकेन,
टिस्टा रङ्गित सुक्दैन,
सुक्दैन सुक्दैन,
हरियो झन्डा झुक्दैन,
झुक्दैन झुक्दैन,
मोहन घिसिङ जिन्दाबाद, मोहन घिसिङ जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद।
धन्यवाद।
नमस्कार। र आज हामी सुकुना जेएनएलएफ परिवारको तर्फबाट आज हाम्रो नयाँ युथ भाइहरू जोइनिङको लागि आउनुभएको छ र सबैलाई स्वागत गर्दै विशेष हाम्रो यहाँ उपस्थित हुनुहुन्छ हाम्रो प्यारेन्ट्स बडी जीएनएलएफ सुकुना कोअर्डिनेटर श्री दिलीप छेत्री, युवा कोअर्डिनेटर हाम्रो किशोर थापा, टेके थापा, साथसाथमा हाम्रो युवा नयाँ जोस हाम्रो भाइहरू अभिषेक सुन्दास, हाम्रो प्रमित छेत्री, दीप लामा, साथसाथमा आज जोइनिङ गर्न आउनुभएको हाम्रो भाइहरू र भाइहरूले जीएनएलएफ पार्टीलाई धेरै मन पराएर उहाँहरूको काका बाजेहरूको पिरियडमा भएको पार्टी हो। दाजुभाइ पनि आउँछु। विशेष आज हाम्रो युथको कोअर्डिनेटरको नेतृत्वमा उहाँहरू आउनुभएको छ र यो प्रोग्रामलाई हामी उहाँहरूलाई स्वागत गर्ने प्रोग्राम मात्रै हो। जग्गा जग्गामा अहिले पनि भर्खर हामी सिमलबाडी एरियामा गएर आएको, सिमलबाडीको पैनी कुमारी सिप्टीगढी एरियामा त्यहाँ पनि हामीलाई बोलाएको थियो र जग्गा जग्गामा अहिले जीएनएलएफ पार्टी तराई क्षेत्रमा विस्तार हुँदैछ र हजुरहरू आज आउनुभएको छ। बेसी त हामी केही पनि छैन। जीएनएलएफ पार्टीमा त्यस्तो खालके पार्टी हजुरहरूलाई हामी बुझाउनु चाहँदैछौँ। यहाँनिर झन्डामा सत्यता छ, यहाँनिर तपाईँहरूले मान मर्यादा पाउनुहुन्छ, सत्यता पाउनुहुन्छ। बाजे काकाहरूले बडाहरूले गरेको जुन चाहिँ सत्यता आन्दोलनमा यहाँ शहीदहरू भएको थियो, त्यो झन्डाले यो झन्डाको जुन चाहिँ मान बचाउनु लागि, हाम्रो गोर्खाल्यान्ड बचाउनु लागि यो तपाईँहरूले पनि जानी बुझ्नुपर्छ। यो डिसिप्लिन पार्टी हो। तपाईँहरू आजदेखि यसको परिवार पनि हुनुभयो र म तपाईँहरूलाई यति नै भन्न चाहन्छु, जुन चाहिँ हाम्रो काका बडा बाजेहरूले यो झन्डालाई यहाँसम्म ल्याइदिनु भयो, एउटा मुद्दा बोकेको झन्डा हो। झन्डा मात्रै नभएर यो पार्टीको मुद्दा पनि बोकेको छ, एउटा जातित्व पनि बोकेको छ, हाम्रो गोर्खाल्यान्डको सपना पनि बोकेको छ र एक दिन हाम्रो गोर्खाल्यान्ड सपना पक्का पनि पुरा हुन्छ। र हजुरहरू जस्तै युथहरू अब हेर्नुहोस्, त्यति बेला 86देखि अगाडिदेखि एउटा परिकल्पना हुँदै गर्नुपर्छ भनेर हाम्रो गोर्खाल्यान्डको सपना 107-10 वर्ष पुरानो भयो र आज हजुरहरूको काँधमा यो आइपरेको छ, गोर्खा जातिको भारहरू परेको छ। यति मात्रै होइन, आएर के गर्नु भन्ने, अब तपाईँहरूले जातिको भार पनि बोक्नुपर्छ र एउटा युवा जोस, युवा नेतृत्वहरू तपाईँहरू आउनुभएको छ र विशेष आज हामी तपाईँहरूलाई खदा लगाइदिएर झन्डा पनि तपाईँहरूलाई हामी प्रदान, हुन त हाम्रो प्रथामा झन्डा दिने प्रथा त छैन, तर पनि यो पवित्र झन्डा तपाईँहरूले पनि थाम्नुपर्छ। आजदेखि यो तपाईँहरूको पनि जति हाम्रो काका बडाहरूको थियो त्यस्तै तपाईँहरूको पनि छ र यो पार्टीको मान बढाइदिनुहुन्छ। हाम्रो गोर्खा जुन चाहिँ सान टोपीदेखि लिएर हाम्रो जति पहिरन छ यसको पनि मान राखिदिनुहुन्छ। यो जुन चाहिँ यसको पवित्रता यसलाई बरकरार राखिदिनुहुन्छ। म तपाईँहरूलाई निवेदन गर्दै म दीप भाइलाई सबैलाई अबिर लगाइदिएर एउटा यो कुनै पनि पूजा गरेको जस्तै हो। आज तपाईँहरू आएको एउटा एन्ट्री पनि भयो र पहिलादेखि नै हो, तपाईँहरूले पनि आज बुझ्नुभयो हरियो झन्डा के हो र सम्पूर्णलाई अबिर लगाइदिएर हामी स्वागत गर्छौँ।
सर्वप्रथम
सर्वप्रथम लु मैदेखि सुरु भयो र सबैजनालाई लगाइदिने हाम्रो क्यामेराम्यान भाइले पनि धेरै उयो गर्नुहुन्छ, उहाँलाई पनि धन्यवाद। र हाम्रो युथ कोअर्डिनेटर भाइ र हाम्रो युथको प्रमित छेत्री भाइ र उहाँहरूलाई पनि हामी दायित्व प्रदान गर्नेछौँ। युथहरू भाइहरू आउनुहुँदैछ, पछाडि गएर सबैलाई काहीँ न काहीँ एउटा दायित्व हामी रहन्छ र नयाँ आउने भाइहरूलाई हामी स्वागत गर्छौँ।
तिमीलाई ल आजदेखि तपाईँहरूले यो हरियो झन्डाको
र यो झन्डाको जुन चाहिँ मान मर्यादा चोखो नीति मिलो छ, यो तपाईँहरूले बरकरार राखिदिनुहोस्। र हजुरहरूको तर्फबाट हामी हरियो खदा म हाम्रो नितिन छेत्री, हाम्रो ग्रुपको मेन जो भाइ हुनुहुन्छ नितिन छेत्रीलाई हामी हाम्रो युथ ल युथकै हाम्रो कोअर्डिनेटर भाइ श्री जेके थापाज्यूलाई उहाँलाई उयो गरिदिने निवेदन गर्छु।
भाइले कलरमा त पाएको
र हाम्रो टिम भाइलाई पनि हरियो टिका लगाइदिने उहाँहरूको र हाम्रो विशाल भाइलाई हाम्रो मामा, हाम्रो प्यारेन्ट्स बडी कोअर्डिनेटर श्री दिलीप छेत्री मामाको हातबाट हाम्रो विशाल भाइलाई पनि खदा लगाइदिनु म उयो गर्छु। र अब सम्पूर्ण हाम्रो टिमले यो झन्डा पक्रिदिने एक एकजनाले नितिन भाइलाई यो अब हामी एउटा उयो पनि गर्छौँ। र यहाँनिर आज हाम्रो
झन्डा उल्टा भयो, झन्डा उल्टा।
भाइहरूले पनि यसो पक्रिदिएर भाइ उता पक्राउनु
यसो
यसो सबैजना त्यता।